नमस्कार। आर्थिक गतिविधि समेटिएको कार्यक्रममा आर्थिक अभियानमा यहाँहरूलाई हार्दिक स्वागत छ। म स्मारिका राई। सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी इटहरी च्यानलको प्रस्तुति यो कार्यक्रम हरेक शनिबार यसै समयमा प्रसारण हुने गर्छ। कार्यक्रममा हामी समग्र आर्थिक गतिविधि, प्रदेश तथा स्थानीय सरकार साथै निजी क्षेत्रले पनि आर्थिक क्षेत्रको विकासमा गरेका कामहरू र नागरिकको अपेक्षा लगायतका विषयवस्तु प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, सरकारले औद्योगिक वातावरणलाई सबल बनाई आन्तरिक उत्पादनसँगै देशमा आर्थिक सुधारका लागि नयाँ औद्योगिक नीति ल्याउने तयारी गरेको छ। कार्यक्रमको आजको श्रृङ्खलामा संघीय सरकारले निर्माण गर्न लागेको सोही नीति विषयमा जानकारीमूलक सामग्री प्रस्तुत गर्नेछौँ।
औद्योगिक वातावरणलाई सबल बनाई आन्तरिक उत्पादनसँगै देशमा आर्थिक सुधारका लागि सरकारले नयाँ औद्योगिक नीति ल्याउने तयारी गरेको छ। प्रचलित औद्योगिक नीति 2067 ले परिवर्तित समयमा समग्र उद्योग क्षेत्रलाई सम्बोधन गर्न नसक्ने भएकाले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले औद्योगिक नीति 2081 तर्जुमा गरी सरोकारवालाहरूबीच छलफल चलाउन थालेको छ। मन्त्रालयले पहिलो पटक उक्त नीतिमाथि कोशी प्रदेशका उद्योगी, व्यापारी र सरोकारवाला पक्षहरूसँग पनि सुझाव सङ्कलन गरेको छ। औद्योगिक वातावरण बनाउन प्रणालीगत सुधार गरी बनेका नीतिहरू सहज कार्यान्वयन गर्ने अवस्था सिर्जना गर्नुपर्ने सुझाव उद्योगीहरूले दिएका छन्। उद्योगी अविनाश बोहराले उद्योग स्थापनाका लागि महँगो परिरहेको जमिनको लागत घटाउने, कानुनी बाधा अड्चन हटाउने, विद्युत सेवालाई विश्वासिलो र सुनिश्चित गर्ने तथा उद्योग स्थापनादेखि सञ्चालनसम्म आइपरेका समस्याहरूलाई समाधान गर्ने गरी नीति तर्जुमा गर्नुपर्नेमा जोड दिनुभयो।
एक त हाम्रोमा यो औद्योगिक नीति अहिले योभन्दा अगाडि दुईचोटि मात्रै के अरे परिवर्तन भएको छ, नयाँ बनेर आएको छ। अब यो तेस्रोचोटि बन्ने औद्योगिक नीतिमा चाहिँ धेरै कुराहरूलाई हामीले चाहिँ रिफाइन र रिफर्म गर्नुपर्ने आवश्यकता मैले देखेको छु। किनभने अहिले चाहिँ हाम्रो उद्योगसँग के अरे कम्प्याटेबल हुने खालका नीतिहरू त्यति नभएका कारणले गर्दाखेरि हाम्रो औद्योगिकरण त्यति हुन सकेको छैन। त्यसको ज्वलन्त उदाहरण के हो भन्दाखेरि हाम्रो औद्योगिकको जिडिपीमा भएको कन्ट्रिब्युसन जुन चाहिँ एकताका करिबन 15-16% थियो, त्यो अहिले घटेर 5-5.5%को हाराहारीमा आएको छ। त्यसलाई कसरी बढाउन सकिन्छ भन्ने कुरा नै एउटा सोच्नुपर्ने छ। पहिलो प्राथमिकताको कुरो म त्यो देख्छु। र हाम्रो अहिले औद्योगिक नीति कसरी ल्याउनु पर्यो भन्दाखेरि कमसेकम एटलिस्ट अहिले भएका उत्पादनहरूलाई हामीले कसरी एक्सपोर्ट गर्न सक्छौँ, किनभने जबसम्म हामी एक्सपोर्ट गर्न सक्दैनौँ तबसम्म हामी हाम्रो भएको यो ट्रेड डेफिसिटको ग्यापलाई चाहिँ हामी कम गर्न कुनै पनि हालतमा सक्दैनौँ। अर्को कुरा त्यसैमा पनि श्रमसँग जोडिएका कुराहरू छन् र कुनै पनि किसिमको औद्योगिक वातावरण तयार गर्नको लागि त्यसलाई चाहिने पूर्वाधारहरूका कुराहरू हुनुपर्छ। र अहिले चाहिँ तपाईँको आइटीको कुराहरू आइसकेको कुरा छ, ती आइटीका कुराहरू समावेश गर्नुपर्ने चाहिँ हुन्छ। र सबैभन्दा अर्को ठुलो कुरा भनेको हाम्रो लजिस्टिक कस्ट हाम्रो चाहिँ एकदमै धेरै छ। त्यो लजिस्टिक कस्टलाई कसरी कम गर्न सकिन्छ र त्यस भएका हामीसँग भएका रिसोर्सेसहरू जुन हामीसँग हाम्रो देशभित्र भएका रिसोर्सेसहरूको अप्टिमम युज कसरी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ ल्याउन जरुरी छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने हामीले रिफर्म गर्दै जाँदाखेरि हामीले सम्बन्धित के अरे निकाय भनौँ या सम्बन्धित मन्त्रालय भनौँ त्यसलाई पनि त्यति नै उत्तरदायित्व बनाउनु पर्ने हुन्छ। त्योसँग जोडिएका धेरै कुराहरू छन्, एक्सपोर्टसँग जोडिएका डकुमेन्टेसनका कुराहरू हुनसक्छ, क्रेडिटका कुराहरू हुनसक्छ, एक्सपोर्टसँग जोडिएका क्रेडिट फेसिलिटीका कुराहरू हुनसक्छ, हाम्रा उत्पादन भएका वस्तुलाई क्रेडिट के अरे ग्लोबल चेनमा कसरी छिराउन सकिन्छ ती कुराहरू हुनसक्छ। ती कुराहरूलाई चाहिँ परिमार्जन गर्नुपर्ने जरुरी छ। र त्योसँग जोडिएका जस्तै धेरैचोटि औद्योगिक ऐनले धेरै कुराहरूलाई चाहिँ सुविधा या छुट दिएको कुरा छ, तर त्यसलाई चाहिँ सुपरसिड गरेर अर्को मन्त्रालयले ती कुराहरूलाई काटेको अवस्था पनि छ। ती कुराहरूको लाई पनि कसरी औद्योगिक ऐनले लेखेको कुराहरूलाई चाहिँ त्यसलाई अकाट्य बनाउने ती कुराहरूलाई पनि समावेश गर्नुपर्ने हुन्छ। र उद्योग भनेको कुनै पनि इकोनोमीको ब्याकबोन हो। त्यो ब्याकबोनलाई चाहिँ कसरी सस्टेनेबल ग्रोथमा त्यसको सहभागिता गराउन सक्नुपर्छ भन्ने कुराबाट चाहिँ औद्योगिक ऐनको तर्जुमा गर्नुपर्छ जस्तो मलाई लाग्छ।
औद्योगिक क्षेत्रका जानकार सोमराज अधिकारीले अघिल्ला दुई औद्योगिक नीति प्रभावकारी हुन नसक्नुका कारणको पहिचान गरेर मात्रै नयाँ नीति बनाउनु पर्नेमा जोड दिनुभयो। त्यसबाहेक छिमेकी मुलुकहरूको औद्योगिक नीतिहरूको अध्ययन गरेर हाम्रो आवश्यकता अनुसार नीति बनाउनु पर्ने उहाँले बताउनुभयो।
तीन चारवटा कन्ट्रीको यो चाहिँ इन्डस्ट्रियल पोलिसी के छ त्यो पनि एकचोटि स्टडी गरौँ, त्यसले पनि हामीलाई केही इनपुटहरू दिन्छ। अर्को कुरा चाहिँ यो हाम्रो स्ट्रेन्थ, मुलुकको स्ट्रेन्थ, हामी एकतिर चाहिँ अहिले हाम्रो सचिवले पनि भन्नुभयो हामीले चाहिँ औद्योगिक क्षेत्र खोल्यौँ, एउटा पनि उद्योग आएन। अहिले पनि हामीले गजेन्द्रनारायण औद्योगिक क्षेत्र राजविराजमा गरेर हेऱ्यौँ भने त्यत्रो ठुलो इन्डियाले लगानी गरिदिएको छ, सिङ्गल इन्डस्ट्री छैन। भने हामीले काहीँ ठाउँको चोइस गर्न गल्ती गऱ्यौँ कि त्यो इन्फ्रास्ट्रक्चर छान्न गल्ती कुनै हामीले गऱ्यौँ, त्यो हाम्रो स्ट्रेन्थ र विकनेस के छ त्यो हेरौँ, कुन ठाउँमा हामी सस्टेन हुन सक्छौँ भन्ने कुरा पनि हेरौँ।
उद्योग परिसंघ कोशीका महानिर्देशक विजयहरि शर्माले औद्योगिक नीति तर्जुमा गर्दा अन्य नीतिहरू बन्दै गर्दा औद्योगिक नीतिमा पर्न सक्ने प्रभावलाई निरन्तर ख्याल गर्नुपर्ने सुझाव दिनुभयो।
छिमेकी मुलुकसँग हाम्रो व्यापार र औद्योगिक कुराहरू चाहिँ जोडिन्छ, उनीहरूको चाहिँ क्षण क्षणमै चेन्ज भइरहन्छ। त्यसले गर्दाखेरि हाम्रो यहाँको नीति चाहिँ 10-10 वर्षसम्म एउटै रहँदाखेरि 15 वर्ष 20 वर्ष पछाडि मात्रै हामी चाहिँ नि त्यसलाई परिमार्जित गर्दाखेरि धेरै प्रब्लमहरू फेस हुन्छ। त्यसको त्यो कारणले गर्दा नि औद्योगिक व्यवसायहरू पलायन हुने अवस्थाहरू छ। त्यसले गर्दा यसमा नीति बनाउँदाखेरि हामीले दुईवटा कुरा, एउटा चाहिँ यो फ्लेक्जिबल बनाउनु पऱ्यो। उताको नीति बन्दाखेरि अथवा उताको बजेट आइसकेपछि उताको नीतिले केही परिवर्तन गर्यो भने त्यो परिवर्तन हाम्रोमा पनि इमिडिएट इफेक्ट हुने गरी लागू गर्ने गरी त्यसलाई कसरी गर्न सकिन्छ त्यो म अनुरोध गर्न चाहन्छु। अर्को चाहिँ यो आर्थिक ऐनको कुरा अघि आइसकेको छ। आर्थिक ऐन आउने बित्तिकै यो ऐनको सन्दर्भ हटेर जान्छ। यो ऐन भन्नाले ऐन पनि नीतिहरू पनि केही अर्थै हुँदैन र हरेक वर्ष जुन आर्थिक ऐन आउँछ त्यो आर्थिक ऐन बनाउँदाखेरि सरहरू सचिवज्यूहरू त त्यहाँ हुनुहुन्छ, पक्का पनि मिटिङहरूमा जानुहुन्छ, त्यो लबिङहरू गरिदिनु पऱ्यो कि उद्योग मन्त्रालय अन्तर्गतका उद्योगिक व्यवसायहरूको चाहिँ नि एउटा लिडर उद्योग मन्त्रालय हो भन्ने हिसाबले त्यसलाई पर्न सक्ने इफेक्टहरूको बारेमा पनि अलिकति सँगसँगै लगिदिनु पऱ्यो एउटा। र अर्को यो त्यो सँगसँगै यो नीतिले प्रभावित पार्ने अरू नीतिहरू आउँ, कृषिको कुराहरू अघि आयो, कृषि वनको कुराहरू आएछ। कृषिको कुरा गर्दाखेरि अहिले कृषि गर्ने मान्छे कहाँ छन् त? त्यो रोजगारसँग सम्बन्धित छ। रोजगार गर्ने मान्छेहरू जो किसानहरू छन्, खेत गर्ने मान्छेहरू नै छैन अहिले हामीसँग।
यसैगरी रिलायन्स स्पिनिङ मिल्सका प्रतिनिधि महेश पोखरेलले जग्गाको हदबन्दी कायम गरेसम्म उद्योग व्यवसाय प्रवर्धन नहुने बताउनुभयो। त्यस्तै उद्योगका लागि अत्यन्त जरुरी विद्युत सेवालाई प्राथमिकतामा राख्नुपर्ने उहाँको भनाइ छ।
उद्योग धन्दा चलाउनको लागि अहिले पछिल्लो पटक देखिएको विवादित चिज पनि यो हदबन्दी, जग्गाको हदबन्दी भन्ने कुरा छ। यो आज हाइड्रो पावरको कुरा आइरहेका छन्, ठुल्ठुला उद्योगका कुराहरू आइरहेका छन्। आज 10 बिघा 11 बिघाको रेन्जमा उद्योग लगाएर चलाउँछु भन्दा असम्भव छ। कमसेकम यसलाई चाहिँ ट्रिपल फाइभ कति गुणा गर्ने हो, उद्योगले आफ्नो उद्योग सञ्चालनको लागि चाहिने जग्गा खरिद गर्न सक्ने अथवा त्यो अनुसारको जग्गाको लागि चाहिँ सहजीकरण गर्ने बिक्रीको लागि भने क्लियर कट हदबन्दीको कुरा होस्, त्यहाँ टच होस्। दोस्रो कुरा, उद्योगको इसेन्सियल मोस्ट इम्पोर्टेन्ट चिज भनेको बिजुली, विद्युत। यहाँ उत्पादन भएर बाहिरसम्म बेच्न सक्ने स्थिति छ। आज उद्योग धन्दालाई अलिकति बढी बिजुली पाउने स्थिति भयो। उद्योग धन्दा भनेको लिस्टमा सबभन्दा पहिले कहाँ कहाँ दिने, बेच्ने, त्यसपछि बच्यो भने उद्योगले पाउने भन्नेमा स्थिति छ। उद्योगको लागि बिजुली, उद्योगले बिजुली चलाउनु प्रयोग गर्नु भनेको अपराध जत्तिकै छ। यो चिजलाई क्लियर कट रूपमा औद्योगिक नीतिमा कुन ठाउँमा छुने हो, उद्योग निर्यातमूलक उद्योग, आन्तरिक उद्योगको लागि विद्युत शक्तिको प्रथम सदुपयोगको लागि प्रायोरिटी दिने भन्ने भाषा राम्रोसँग आओस् त्यहाँ।
त्यस्तै नेपाल घरेलु तथा साना उद्योग महासंघ कोशी प्रदेश महिला उद्यम समिति अध्यक्ष अमृता भण्डारीले सरकारले महिला उद्यमी हुन चाहनेहरूका लागि विभिन्न छुटको व्यवस्था गरेको भए पनि त्यो पाउन नसकेको बताउनुभयो। सरकारले नीति बनाउँदा महिला उद्यमीहरूका लागि विशेष व्यवस्था गर्न उहाँले सुझाव दिनुभयो।
महिला उद्यमीहरू, लघु उद्यमीहरूलाई चाहिँ विशेष करको दायरा छुट छ, तर त्यो चाहिँ नीति र कानुन, नीति जे बन्यो कानुनले त्यही दिनुपर्छ भन्ने लाग्छ होइन। हामीले त्यो छुट पाएका छैनौँ, कुनै पनि महिला उद्यमीहरूले सायदै त्यो छुट पाउनु भएको छैन होला। त्यही भएर नीति जे बन्यो त्यही अनुसारको कानुन हुनु पर्यो होइन। अर्को कुरा चाहिँ अब हामी अहिले अब आयात र निर्यातको कुरा आउँदै गर्दाखेरि चाहिँ अब अहिले त्यो भिसिटी त्यो के अरे एक्जिमको समस्याले गर्दाखेरि चाहिँ एउटा ठुलो उद्योग करोडौँ खरबौँको सामान ल्याउनेलाई पनि त्यही छ एक्जिमको ऊ चाहिँ नियम चाहिँ। र हामी 5-7 लाख, 10 लाख, 1 लाख, 2 लाखको सामान ल्याउनेलाई पनि एउटै नियम छ भनेपछि त्यहाँनिर चाहिँ हामीलाई एकदमै धेरै महँगो पर्न जान्छ। त्यो कारणले गर्दाखेरि चाहिँ 2-4 हजार, 10-20 हजार, 50 हजारको सामान ल्याउनेले चाहिँ बाध्य भएर चाहिँ चोरी पैठारीबाट चाहिँ बाहिरबाट कच्चा पदार्थहरू भित्राउनु परेको बाध्यता छ। गर्दैन भन्दा भन्दै पनि हामी चाहिँ यदि त्यो नगर्दाखेरि चाहिँ हामी सस्टेनै हुन नसक्ने अवस्था छ। त्यसैले गर्दाखेरि चाहिँ नियम बनाउँदाखेरि चाहिँ जहिले पनि अघि न सामाजिक रूपान्तरणको कुरा आयो, रूपान्तरण हुनको लागि चाहिँ प्रत्येक मान्छे चाहिँ आर्थिक रूपमा चाहिँ सम्पन्न हुन जरुरी छ र नियमले चाहिँ प्रत्येक मान्छेलाई एकदम न्यून काम गर्ने, हाम्रो हिजो आमाहरूले टपरा बनाएर बस्नुहुन्थ्यो होइन, कति गाउँभरि बाँड्नुहुन्थ्यो भने आज त्यसलाई पनि पैसामा परिणत गर्न जाँदाखेरि चाहिँ एउटा फलाम फ्याक्ट्री सरह नै नियम लगाइन्छ। त्यसलाई चाहिँ अलिकति परिमार्जित गर्न एकदमै आवश्यकता छ। महिला उद्यमीहरूको लागि चाहिँ जुन नियम बन्छ त्यो चाहिँ छुट्टै हुनु पर्यो क्या, खै कहाँ छ, कहाँ कति नम्बर दफामा छ, खै कता छ, के छ, अनि छैन हामीलाई पनि छुट छ भनेर मक्ख पर्दै पर्दै गयो, आखिरीमा त्यही छ। त्यो चाहिँ अलिकति परिमार्जित हुनुपर्छ। नियम छुट्टै महिला उद्यमीहरूको लागि, विशेष सानो उद्यमी, सानो उद्यम व्यवसाय गर्नेहरूको लागि चाहिँ नीतिमा र नीति र कानुनको कति धेरै डिफ्रेन्स छ त्यो त म बुझ्दिनँ त्यो कुराहरू, तर जे नीति हुन्छ पाउनु पर्ने कुराहरू पनि त्यो चाहिँ पाउनु पर्यो र महिला उद्यमीहरूको लागि चाहिँ एउटा छुट्टै सानो उद्यमी महिला उद्यमीहरूको लागि चाहिँ छुट्टै नीति हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
सरोकारवालाहरूबाट आएको सुझावको अध्ययन गरी सरकारले नयाँ औद्योगिक नीतिलाई अन्तिम रूप दिने मन्त्रालयका सचिव कृष्णबहादुर राउतले बताउनुभयो। उहाँले औद्योगिक बौद्धिक सम्पत्ति सम्बन्धी कानुन संसद जाने तयारीमा रहेको 65 वर्ष अगाडिको पेटेन्ट डिजाइन ट्रेडमार्क ऐन 2022 अनुसार काम गर्दा देखिएका समस्यादेखि अन्य ऐन कानुनहरूमा देखिएको कमी कमजोरी हटाएर नयाँ नीति बनाउनेतर्फ सरकारले द्रुत गतिमा काम गरिरहेको जानकारी दिनुभयो।
उद्योगसँग सम्बन्धित कामहरू सङ्घ, प्रदेश र स्थानीय सरकारको क्षेत्राधिकारमा केही बाँडफाँड गरेको छ। त्योसँग सम्बन्धित रहेर कतिपय कानुनी सुधारहरू हामीले धेरै गरिसक्यौँ, तर नीति चाहिँ हाम्रो अगाडिकै छ, 67 सालकै नीति छ। र यो नीति चाहिँ फेरि अघि यहाँ छलफलमा पनि आयो, धेरै विषयहरू समेट्ने नीति हो। औद्योगिक नीति भनेको चाहिँ अब हामीले सानसाना हाम्रै मन्त्रालय अन्तर्गतका पनि अरू विषयहरूलाई लिएर राष्ट्रिय नीति बनाइसक्यौँ। स्टार्टअप पोलिसी आयो अहिले नयाँ युगको हिसाबले होइन, 2081 सालमै हामीले ल्याएको हो। त्यसै गरी हामीले चाहिँ एमएसएमई पोलिसी, योभन्दा अगाडि औद्योगिक नीतिभित्रै यो लघु घरेलु साना उद्योगसँग सम्बन्धित नीति भनेर परिच्छेद राख्थ्यौँ। अहिले बेग्लै यो चाहिँ लघु घरेलु साना उद्योग राष्ट्रिय उद्योग प्रवर्धन सम्बन्धी राष्ट्रिय नीति भनेर हामीले चाहिँ अस्ति 2-3 महिना अगाडि नेपाल सरकारबाट स्वीकृत भएर यो आइसकेको छ। यसलाई हामीले एमएसएमई पोलिसी भनेका छौँ र यो दुईटा पोलिसीको समष्टिगत रूप चाहिँ फेरि यो उद्योग औद्योगिक नीतिमा पनि यो आउँछ, किनभने उद्योगको वास्तवमा ब्याकवर्ड लिङ्केज भनेको लघु घरेलु स्टार्टअपहरू नै हो, फरवर्ड लिङ्केजमा अन्त हामी जाने कुराहरू आउँछ। त्यसैले इन्डस्ट्रीमा सबभन्दा महत्त्वपूर्ण विषय चाहिँ ब्याकवर्ड फरवर्ड लिङ्केजलाई कायम गर्दाखेरि हाम्रो कृषि नीति, पर्यटन नीति, श्रमसँग सम्बन्धित नीति, धेरै नीतिहरूको समष्टिगत, अब रेभेन्यूका पोलिसीले त डाइरेक्टली यसलाई असर गर्ने नै भयो। त्यसैले धेरै क्षेत्रगत नीतिहरूले चाहिँ यो औद्योगिक नीतिलाई असर गर्ने हुन्छ। त्यसैले हामीले हाम्रो मन्त्रालयसँग सम्बन्धित नीतिहरू जुन राष्ट्रिय नीतिहरू छन् होइन, यसको महत्त्वपूर्ण इन्टरनेसनल लेभलमा चाहिँ औद्योगिक नीतिलाई कार्यान्वयनमा लैजाने, मेनिफेस्टेसन गर्ने भनेको वाणिज्य नीति हो। त्यो पनि अस्ति हामीले भर्खरै नेपाल सरकारले नयाँ वाणिज्य नीति ल्याइसकेका छ। मेजर फाउन्डेसन पनि वाणिज्य नीति औद्योगिक नीतिको एउटा फाउन्डेसन हो। त्यसरी चाहिँ हामीले अलिकति विदेशी लगानी तथा प्रविधि हस्तान्तरणसँग सम्बन्धित नीति चाहिँ हामीले नयाँ ल्याउन बाँकी छ, 71 सालको छ। अब त्यो पनि हामी यो औद्योगिक नीति पछाडि त्यसलाई पनि रिभ्यूमा जान्छौँ। र हामीले औद्योगिक बौद्धिक सम्पत्ति सम्बन्धी नीति जसले नवप्रवर्तन होइन र बौद्धिक सम्पत्ति जसले चाहिँ जो इनोभेटर हो उसलाई प्रोत्साहित गर्न, उसको चाहिँ इकोनोमिक राइटलाई इन्स्योर गर्नको लागि यो चाहिँ बौद्धिक सम्पत्तिसँग सम्बन्धित नीति छ। त्यो पनि हाम्रो 74 सालमा आएको हुनाले त्यो चाहिँ सङ्घीयता अनुकूलकै छ। त्यसैको आधारमा अहिले हामीले औद्योगिक बौद्धिक सम्पत्ति सम्बन्धी कानुन चाहिँ संसदमा पेश गर्नको लागि अहिले मन्त्री परिषदमा यो समितिमा चाहिँ छलफलको क्रममा रहेको छ।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पनि आवधिक रूपमा नीतिगत सुधार तथा परिमार्जन गर्ने परिपाटी बसाल्नुपर्ने बताउनुभयो। पुरातनवादी ढङ्गबाट नभएर नेपाललाई नयाँ युगमा प्रवेश गराउने गरी नीति बनाउन जरुरी रहेको र स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग प्रवर्धनसँगै सेवामूलक उद्योगमा जोड दिएर नीति बनाउनु पर्ने उहाँले बताउनुभयो। स्वदेशमै पर्याप्त उत्पादन हुने जुटको उत्पादन नगण्य अवस्थामा पुग्दा यहाँ सञ्चालित 7वटा जुट उद्योगहरू विदेशी कच्चा जुटमा निर्भर हुनुपर्ने अवस्था अन्त्य गर्ने नीतिको आवश्यकता रहेको उहाँले बताउनुभयो।
हामी ट्रेडिसनल ढङ्गले जस्तो हामी म्यानुफ्याक्चरिङ उद्योगहरूको कुरा अलिअलि गरिरहेका छौँ। अब हाम्रो देशमा कच्चा पदार्थ पनि नहुने अनि कच्चा पदार्थमा हामी विदेशमा निर्यात के अरे चाहिँ आधारित बन्नुपर्ने अनि त्यहीँबाट कच्चा पदार्थ ल्याउने, यहाँ उत्पादन गर्ने, फेरि त्यहाँ बेच्न लाने हुँदा त्यो कस्तो हुन्छ? कस्ट अफ प्रोडक्सन त धेरै माथि हुन्छ। त्यस्तो भयो भने त्यो प्रतिस्पर्धी हुन सक्दैन। त्यहाँ लगानी गर्ने उद्योगिक व्यवसाय पनि चाहिँ मर्छन् र त्यो उद्योग धन्दाहरू पनि फस्टाउँदैनन्। त्यसले गर्दाखेरि हामीले हाम्रो बजारमा उपलब्ध हुने कच्चा पदार्थमा आधारित भएका उद्योग धन्दाहरूलाई अघि बढाउने, बढुवा दिने नीति ल्याउनुपर्छ होला। अर्को हाम्रो जस्तो देश, मैले अहिले पछिल्ला दिनमा यसलाई अलिकति अध्ययन गरेरै भन्ने गरेको छु, अघि पनि कुरा आयो, दुईटा भीमकाय मुलुक हाम्रो दाहिने बायाँ छ। भूगोलको पनि भीमकाय छ, इकोनोमी पनि भीमकाय भइसक्यो र जनसङ्ख्या पनि भीमकाय छ। दुईटा मात्रै मुलुकमा विश्वको 40% जनसङ्ख्याको बसोबास हुन्छ, बसोबास छ। अब 40% विश्वका जनसङ्ख्यालाई हामीले यहाँबाट लगेर चाहिँ केही बेच्न पाए त हाम्रो पनि कमाइ राम्रो हुन्थ्यो, हाम्रा उत्पादनहरू त्यहाँ लान पाए। त्यो सम्भव छैन, किनभने उनीहरूको कस्ट अफ प्रोडक्सन चाहिँ असाध्यै सस्तो छ। उनीहरूले कच्चा पदार्थहरूलाई दिने छुटहरू, कच्चा पदार्थको उत्पादन, कच्चा पदार्थलाई उद्योगसम्म पुर्याउने कुराहरू चाहिँ उनीहरूका लागि सस्तो छ र उत्पादन पनि सस्तो हुन्छ। त्योसित हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। त्यसले गर्दा त्योसित प्रतिस्पर्धा गर्ने प्रयास गर्दा चाहिँ हामी अझै बढी फेल हुन्छौँ भन्ने मेरो बुझाइ छ। त्यसले गर्दा हाम्रो यो मुलुकको लागि के के सुइटेबल इन्डस्ट्रीहरू हुनसक्छ, जस्तो मैले देखेको पर्यटन इन्डस्ट्री हाम्रो नेपालको लागि सबैभन्दा सुइटेबल हो भन्ने मेरो बुझाइ छ। सेवामूलक इन्डस्ट्रीहरू हाम्रो लागि सबैभन्दा सुइटेबल हुनसक्छ भन्ने लाग्छ। त त्यसलाई चाहिँ हामी कस्तो भने नियोजित ढङ्गले नै सञ्चालन गर्न दिइरहेका छौँ। हाम्रोमा पर्यटन व्यवसायहरूलाई बढुवा दिने खालका नीतिहरू, औद्योगिक नीतिहरू हामीले बनाउन सके जस्तो मलाई लाग्दैन।
कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरले सानो अर्थतन्त्र भएको देशले परिमाणगत उत्पादन निर्यात गरेर प्रतिस्पर्धा गर्न नसकिने भएकाले गुणस्तरीय उत्पादन गरी प्रतिस्पर्धा गर्ने, कृषि र स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगहरू स्थापना गर्ने तथा सेवामूलक उद्योगलाई प्रवर्धन गर्ने नीति लिनुपर्ने बताउनुभयो।
हाम्रो देश चाहिँ 1.5-1.5 अर्ब जनसङ्ख्या भएको दुईटा ठुलो मुलुकहरूको बिचमा छौँ। तर हामीले हाम्रो खास उत्पादनहरूबाट त्यो देशभन्दा बढी उत्पादन गर्छौँ भनेर काहीँ गफ गऱ्यो भने त्यो केही पनि सुहाउँदैन। त्यसैले हामीले गर्ने उत्पादन चाहिँ क्वान्टिटीका हिसाबले गऱ्यो भनेदेखि चाहिँ त्यो न चिनसँग कम्पिटिसन हुन्छ, न भारतसँग हुन्छ, न अरू कोहीसँग हुन्छ। त्यसैले क्वान्टिटीका हिसाबले हामीले जाने भन्दा हामीले चाहिँ राम्रो क्वालिटीको उत्पादन गरेर महँगोमा बेच्न सक्ने परिस्थितितिर हाम्रा उद्योगहरूले त्यता ध्यान दिनु उपयुक्त हुन्छ। अब चीन र भारतको जुन आर्थिक वृद्धि छ यसले माथिल्लो वर्ग त बढ्दै नै छ, मध्यम वर्गभन्दा माथि जति जनसङ्ख्या बढ्छ उच्च क्वालिटीको सामानहरूको माग त्यति नै बढ्छ। त्यसैले हाम्रो देशहरूमा हाम्रो जस्तो मुलुकले गर्ने औद्योगिक काम चाहिँ हाई क्वालिटीको गरेर त्यसलाई महँगो दाममा बेचेर अलि बढी नाफा कमाउने प्रयास गर्नु चाहिँ हाम्रो नीतिले र हामीले अब गाइडेन्स लिने हिसाबले चाहिँ त्यो ढङ्गले गयो भने राम्रो होला। नभए हामीले चियाको उद्योगहरू चलाउँछौँ, अहिले सिमेन्टको केही चलेकै छ र अन्य कतिपय उद्योगहरू छन्। त्यो उद्योगहरू चाहिँ क्वान्टिटीमा भारतलाई पनि जित्न सकिँदैन, चिनलाई पनि जित्न सकिँदैन भनेपछि हाम्रो स्तर, उद्योगको स्तर, हामीले उत्पादन गर्ने माल सामान क्वान्टिटीलाई छोडेर भन्दाखेरि पनि त्यो त क्वान्टिटी त भइ नै हाल्छ, तर उच्च क्वालिटीको भयो भनेदेखि बजार प्रतिस्पर्धामा सजिलो हुने र हाई क्लासलाई टार्गेट हुने परिस्थितिमा हाम्रो माल सामानले बजार बढी पाउने सम्भावना रहन्छ भन्ने मलाई लाग्छ। र यो सँगै हाम्रो नीतिहरू चाहिँ अब तीन तहको सरकार बनेको छ। यो तीन तहको सरकार बनेको बेलामा उद्योगका पनि अब त्यसको ग्रेडिङहरू छन् नि, घरेलु साना उद्योगको कुरा भयो, मझौला उद्योगको कुरा भयो, अनि ठुला उद्योगको कुरा भयो, जसलाई हामीले सम्पत्तिको हिसाबले विभाजन गर्छौँ क्यारे। त्यसलाई यो विभिन्न तहले त्यहीँबाट स्वीकृति लिने सजिलो व्यवस्था गर्यो भने त्यसको चाहिँ स्तरीकरणमा राम्रो होला। अब घरेलु उद्योगहरू स्थानीय तहलाई नै दियो भने राम्रो पर्छ कि, त्यसमा अरूले धेरै त केन्द्रबाट अथवा प्रदेशले गएर यो ठिक छ कि छैन भनेर अध्ययन गरिराख्नु नपर्ने परिस्थिति त स्थानीय तहले जान्दछ। त्यसकारण घरेलु स्तरको उद्योगहरू स्थानीय तहमै दर्ता हुने, सञ्चालन हुने र त्यसले प्राप्त गर्ने रेभेन्यू लगायतको चिजहरू स्थानीय तहमै व्यवस्थित गर्ने गर्यो भनेदेखि चाहिँ त्यो उपयुक्त होला। मध्यम स्तरको उद्योगहरू प्रदेशलाई नै दिने अथवा त्यहीँबाट परिचालन हुने र सञ्चालन हुने व्यवस्था गर्यो, त्यसको अरू किसिमको सबै झन्झट छोडेर प्रदेशमै सबै सल्टाउन सक्ने भन्ने वातावरण बनायो भने त्यो होला। र ठुला उद्योगहरूको बारेमा केन्द्रले हेऱ्यो भनेदेखि त्यस्तो प्रकारको विभाजनले पनि हाम्रो चाहिँ अलिकति परिस्थिति सार्थक बन्छ कि भन्ने लाग्छ।
सरकारले मस्यौदा गरेको नयाँ औद्योगिक नीतिले विशेष आर्थिक क्षेत्र निर्माण गर्ने कार्यलाई प्राथमिकतामा राखेको छ। सरकारले तयार गरेको मस्यौदामा निर्यात प्रशोधन केन्द्र तथा औद्योगिक क्षेत्र तथा ग्रामहरूलाई एकीकृत संरचनामा रूपान्तरण गरी आर्थिक रूपमा सबल र सम्भाव्य तुल्याउने, त्यस्ता क्षेत्रहरू आपसी सहकार्य वा साझेदारीमा सञ्चालन गर्ने विषयलाई प्राथमिकतामा राखिएको छ।
कार्यक्रम आर्थिक अभियान आजलाई यति नै। आगामी साता आर्थिक क्षेत्रको फरक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। तबसम्म म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।